आज चाहिँ हाम्रो इन्भाइरोमेन्टल इन्जिनियरिङको ल्याबमा केमिकल अक्सिजन डिमान्ड र बायोलोजिकल केमिकल अक्सिजन डिमान्ड, जसलाई चाहिँ सिओडी र बिओडी भन्छौँ, त्यो चाहिँ वेस्ट वाटर ट्रिटमेन्टको लागि युज गर्छौँ। सो त्यो चाहिँ हामीले आज क्यालकुलेट गर्न सिक्यौँ। अनि जसमा चाहिँ हामीले चार पाँचवटा ट्युबमा धेरैवटा रिएजेन्टहरू र डिस्टिल्ड वाटरहरूलाई स्टरलाइज गऱ्यो, जुन चाहिँ कुकर जस्तो थियो। त्यसमा सिटी चार पाँच सिटी लग्यो। यो चाहिँ हाम्रो इन्भाइरोमेन्टल इन्जिनियरिङको ल्याब हो, जुन चाहिँ केमिकलमा पनि पढ्नुपर्छ। सो यो चाहिँ फ्रिज सरले खोल्दै हुनुहुन्छ, जसमा चाहिँ हामीले बिओडीको लागि 5 दिनसम्म बिओडी 5 निकाल्नको लागि त्यो भित्र राख्यौँ। यो चाहिँ कुकर हो, त्यहीमा स्टरलाइज गऱ्यौँ। अनि त्यसपछि अब सबै सेटअपहरू गरिसकेपछि अब टाइट्रेसन गर्नको लागि चाहिँ म चाहिँ डाटा लेख्न बसिरहेको थिएँ। अनि मेरो साथीहरूले चाहिँ त्यही येल्लोबाट ग्रिन, ग्रिनबाट ब्लू, ब्लूबाट रेड कलर गरेर यसरी यसरी केमिकलहरूलाई टाइट्रेट गर्यो। अनि म चाहिँ डाटा लेख्दै बसिरहेको थिएँ। डाटा लेखेन भने चाहिँ साथीहरूले मलाई मार्थ्यो, किनकि म खालि भिडियो मात्र बनाइरहेको थिएँ। सो लेखेँ, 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 डाटा लेखेँ, क्यालकुलेसन गरेँ। त्यसपछि मेरो एउटा साथीको पेन हरायो। पछि थाहा पाएँ त्यो पेन त मैसँग रहेछ, हराएको रहेन।